Hello guys, what's up and welcome to our new video. New भिडियोमा स्वागत छ सबैलाई। र आज चाहिँ हामी फेरि मिम रिभ्यू गर्न जाँदैछौँ। ढिला नगरिकन सुरु गरौँ। मिम नेपाललाई साउट आउट छ। मिम नेपालले मिम अपलोड गर्नुहुन्छ र त मैले भिडियो अपलोड गर्छु। अन्त्यमा डिएनएस चेन्ज गरेर टिकटक चलाउन सिकाउने गुरुलाई पनि गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना।
राधे राधे गुरुजी, मेरे चरण में आपका कोटि कोटि प्रणाम।
मेरो खराब।
ह्याप्पी गुरु पूर्णिमा सबैजनालाई। मेरो चरणमा आपका कोटि कोटि प्रणाम।
हामीले हिजो अल्पत्र अवस्थामा फेला परेको यी भाइलाई अहिले पथरी पठाउँदैछौँ। त्यहाँ उसको आफन्ती सबै त्यहीँ रहेछन्, हजुरले लगिदिनुहोस्।
हुन्छ हुन्छ, ल।
है, कहाँ चुरोट दाइ अहिले?
बिहान पनि चुरोट।
लैदिन पनि छ, अझ त्यहाँ डिमान्ड बढिरहेको छ, त्यही भएर के भन्ने हो।
हिजो नि उस्तै, आज नि उस्तै, भोलि के हुने हो?
अहिले आएर सबै सबै पुरानो गानाहरू रिलेटेबल लाग्छ अहिले यो मुभमेन्टमा आएर।
हुने हो यता राम रमितै छ।
फेरि केपी ओलीजी आउनुभयो, मैले सुन्दैछु। जति टिएमकेओसीमा क्यारेक्टर चेन्ज हुन्न नि, त्यति त नेपालमा नेताहरू चेन्ज हुन्छन्, प्रधानमन्त्री त्यो पनि। ए भगवान्, अब केपी ओलीजीको जोकहरू सुन्न पर्छ। अब उहाँले के के ल्याउने हो अब नेपालमा, उहाँको सबै सहन पर्छ। तर जे होस्, केपी ओलीजीले कन्टेन्ट चाहिँ राम्रै दिनुहुन्छ, मजा चाहिँ आउँछ, तर देश पछाडि जान्छ। केपी ओली अगाडि, देश पछाडि। दाल भात तरकारी खानको लागि केही काम गर्नु पर्दैन, बस आइपिओ मात्र भरे पुग्छ भनेर सिकाउने गुरुलाई पनि गुरु पूर्णिमाको शुभकामना। गुरु पूर्णिमाको दिन गुरुलाई सम्झना। यो भिडियो हेर्नुभएको छ भने तपाईँ लेजेन्ड हो। दाजु मलाई सहयोग गरिदिनु पर्यो, मेरो हरायो। के हरायो भाइ? पढ्ने जग्गा हरायो दाजु।
आपकी उम्र हमें लग जाए और भगवान बोलिए बागेश्वर धाम की। आपकी
आपकी उम्र हमें लग जाए। भाइ, भक्तहरू पनि यस्तो आउनु लाग्यो नि, यो जुन इन्स्टाग्राम गुरुजीहरू हो नि, इन्स्टाग्राममा भाइरल हुने गुरुजी, भक्तहरू पनि त्यस्तै कि फेरि पेड एक्टर जस्तो के पुरै। ह्याप्पी गुरु पूर्णिमा, ह्याप्पी गुरु पूर्णिमा। भाइ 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 भाइ, के हो यस्तो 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 पनि त्यसको गाना आइरहेको र, यस्तो पनि त्यसको गाना आयो। ए भगवान्, के भइरह्यो नेपाल? Every time when I am in an important place. सही हो, यस्तै हुन्छ, चेन फुस्किन्छ, यस्तै केही न केही भइरहेको छ। जेठालाल, हाम्रो जीवन जेठालालको जस्तै हो कि खासमा भन्ने हो भने। Nepali people waiting for Rajat uncle and Utsav Rasaili to take interview of Ragar Sagar सङ। हो र, बलिको नि बिहा भएर हो र? मलाई थाहा थिएन यो, म अलि पछाडि छु, मलाई थाहा थिएन यो। सागर लम्साल बलिजीको बिहा भयो भने उहाँलाई पनि धेरै बिहाको शुभकामना छ। र इन्टरभ्यू हेर्नु पर्ला हामीले पनि पछि।
मैले पटक पटक धेरै नजिकैबाट मेरो कानको छेउबाट सुइक सुइक गर्दै गोलीहरू गएको सुनेको छु। सानो झिल्का जस्तो झिलिक्क झिलिक्क गएको पनि देखेको छु।
केपी बा खासमा केपी बाले पहिले सपनामा देखिसक्नु भयो रहेछ डोनाल्ड ट्रम्पको यस्तो सिन यस्तो। केपी बा जस्तो गफाडी नि मैले जिन्दगीमा कहिले देखेँ। मेरो साथीहरू पनि त्यति गफाडी छैनन्।
Welcome to Norway.
यो लाइभ स्ट्रिम मैले हेरेको थिएँ। होला।
Oh, it's Haaland! Oh, shit! It's Haaland! Holy
खासमा चाहिँ त्यो हाल्यान्डको होम टाउन हुन्छ, त्यही भएर हल्यान्डलाई लिएर आउँछ कि त्यो स्ट्रिममा। कमेडी छ। IShowSpeed crazy. Current situation of Nepali parents अरे। आफू पनि लास्ट घोप्टे काजी जस्तै भइयो। एउटा छोरो युकेमा, एउटा अस्ट्रेलिया र अर्को अमेरिकामा, आफू चाहिँ नेपालमा एक्लै। त्यही त बिचरा कति प्यारेन्ट्सहरू नेपालमा एक्लै बस्नु परिरहेछ, कति अब प्यारेन्ट्ससँगै विदेश गइरहेछन्, कति प्यारेन्ट्सलाई विदेश बोलाइरहन्। बिस्तारै नेपाल खाली हुँदैछ। मलाई पनि दुःख लाग्छ, तर के गर्ने, केही गर्न सकिन्न अब।
Nepal the world champion of political instability. 15 years, 14 governments. Wow, finally we are the world champion. French media has covered us. भाइ भाइ, इन्टरनेसनल न्युज भइसक्यो यो।
तपाईँ मन्त्रीमण्डलमा किन जानु भएन? नाम आएन। तपाईँले नियुक्ति पत्र दिनु भएन। उहाँले भन्नुभयो मैले नियुक्ति पत्र दिइनँ, त्यही भएर सरकारमा उहाँ जानुभएको छैन। यदि मेरो हातमा भएको भए पनि म उहाँलाई दिने थिइनँ। यदि मेरो हातमा भएको भए पनि म उहाँलाई दिने थिइनँ।
बिल्ला भयो लास्टै बिचरा गोकुल सापकोटाको बिल्ला भयो। What it matters the most, श्रावणको हरियाली, नेप्सेको हरियाली। अरे भाइ, बालेनले यस्तो समेत गर्नुभयो प्रचण्डको एक्टिङ। ए भगवान्, ए यो फोटो कि एआई हो कि के हो? यो रियल हो? यो वाला रियल हो त्यो भाइ?
नाचेको।
नाचेकै हो? ए भगवान्, यो मलाई थाहा छैन। म किन यो लास्टै पछाडि हो क्या। म जब मिम रिभ्यू बनाउने हो भने तब मात्रै म मिम हेर्न थाल्छु। इन्स्टाग्राममा त्यो बाबाको बाहेक अरू कसैको भिडियो आउन्न। When podcaster doesn't let guest speak and starts giving his own opinion. प्याक्क मुखमा हान्ने जस्तो हो। मलाई त्यस्तै हुन्छ, जब गेस्टभन्दा पोडकास्टर बढी बोल्न लाग्छ नि त्यस्तै हुन्छ, त्यसकै बजाइदिन्छ जस्तो। तेरो सो हो थाहा मलाई, तर तै बोल्नुपर्छ भने गेस्टलाई किन बोलाएको? तै मात्रै बढी बोल्ने हो भने आफै बसेर म जस्तै यत्तिकै बोल्दै भइहाल्यो नि, गेस्टलाई किन बोलाउनु पर्यो? ग्रुप प्रोजेक्टहरू यस्तै हो, एकजनाले हात छुने हो, एकजनाले ग्रुप प्रोजेक्ट नाम मात्रै हो। त्यो गर्ने भनेको त्यो ग्रुपमा सबभन्दा अलिक को ट्यालेन्ट छ, अलिक प्रेजेन्टेसन बनाउन कसले सक्छ त्यसले मात्रै गर्ने हो ग्रुप प्रोजेक्ट। असलीमा भनेको सबैले गर्ने चिज होइन ग्रुप प्रोजेक्ट, सिङ्गल प्रोजेक्ट हो। Group project is referred as single project.
Congress चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 क्वा।
अहिले केपी ओलीजी त्यही काङ्ग्रेससँग अलायन्स बनाउँदै हुनुहुन्छ। हाम्रो नेपाली पोलिटिक्स यस्तै हो कि, त्यही भएर त सुरुमा मरिहरि बेइज्जत गर्ने एक अर्काको, त्यसपछि एक अर्कै मिलेर एउटा एलायन्स बनाउने, यही हो काम।
के के न जस्तो गरेर सबैलाई चाहिँ एउटा अन्डा पार्दा हल्ला गरेर त्यहाँ कुखुराले अन्डा पार्यो भन्ने सबैले थाहा पाउँछ।
अन्डा पायो। Can we call it Mayor Saab following the footsteps of Prachanda? We cannot call it. बिचरा। तर यो भिडियो मलाई हेर्न मन लाग्यो क्या बालेनको, आउँछ कि? Who is better as a prime minister, Prachanda, KP Oli, none of the above. कसलाई भोट गरौँ ल मैले भन्नुहोस्? None of the above. ए हो र, यस्तरी नाचेको बालेन हो र। ए भाइ भाइ भाइ, हो र। ए भाइ भाइ, ए भाइ भाइ, खै त त्यो प्रचण्डवाला? ए आयो, ए भाइ भाइ भाइ, ए के हो यो? ए भाइ, ए भाइ भाइ, ए यो साँचो हो यो? ए भगवान्, ए भाइ भाइ, यो सबभन्दा ट्रोल हो यो, विश्वकै सबभन्दा ठुलो मिम हो यो। योभन्दा ठुलो मिमहरू कुनै यो हेर्ने बित्तिकै मलाई थकै लाग्यो गाइस, म जानु पऱ्यो अब। ल सबैजनाले मन पऱ्यो भने लाइक सेयर कमेन्ट हानिदिनु, ल जे जे गर्ने गरिदिनुहोस्। Bye everybody, love you.
घोकन्ते विद्या चाहिने रहेछ, राम्रो नम्बर नि पाइने रहेछ।